यतिखेर चाहिँ म सिसडोल क्षेत्रमा छु। कार्यालय जाने क्रममा चाहिँ बाटोमा चाहिँ फोहोर मैलाको कारणले गर्दाखेरि जान नसक्दै अहिले हिँडेर चाहिँ म यो फोहोर मैलाको बाटो हुँदै हिँडेर कार्यालय जाँदैछु। यति धेरै गाह्रो छ कि मोटरसाइकल पनि डुब्ने खालको बाटो छ। यो चाहिँ म फोहोर थुपारिएको ठाउँ हुँदै माथितिर चढेर फेरि कार्यालय जाँदैछु। साबेको बाटोमा चाहिँ यो फोहोरको बाटो बगेर गएको लिचेडले त्यहाँ जान नसकिने अवस्था छ। हिजो पनि मोटरसाइकल त्यही ठाउँमा मेरो डुब्यो र धेरै गाह्रो तरिकाले अफिस पुगेको थिएँ। अहिले चाहिँ म हिँडेर जाँदैछु कार्यालयमा। साँच्चीकै गाह्रो छ। यो सिसडोल क्षेत्र चाहिँ काठमाडौं महानगरपालिकाले जम्मा 2 वर्षको लागि मात्रै फोहोर विसर्जन गर्न लिएकोमा अहिले चाहिँ 14 वर्ष हुँदै गर्दाखेरि पनि फोहोरको उचित व्यवस्थापन हुन नसक्दाखेरि हामी स्वास्थ्यकर्मी जसलाई चाहिँ राज्यले एउटा संवेदनशील पेसाको रूपमा लिएको छ, हाम्रो समेत स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्दै गएको छ र यसको हाम्रो स्वास्थ्यलाई चाहिँ ध्यान दिने को भन्ने गम्भीर प्रश्न आज उठेको छ। आजको बाइट अफ the day चाहिँ यही नै हो। हस्, धन्यवाद।